अन्जु पोखरेल हो, घर गोर्खा चोप्राको हो। आज सम्मान पाउने हो। आज कुमुदिनी होम्सबाट हजुर सम्मान पाउने हो।
धन्यवाद छ।
हजुर, धन्यवाद।
अन्जु पोखरेल, धन्यवाद छ, धन्यवाद छ। हो तोतो छ्याबर ए हेलो नमस्ते पनि भिडियो राख्ने बेलामा आइपुगेको।
आउ न आऊ।
आऊ बच्चा। नाचेन। गर्मी भएछ त्यसलाई यो।
कति राम्रो डान्स।
ए मुरी।
बुवाको हो,
बुवाको रे, बुवाको।
यो चाकुको।
चाकु खाऊ भने
होइन, अब कुवाको खाउँ नि एउटा ल।
कुन मिठो हुन्छ? कुन चाहिँ?
हजुर, मिठो त चाकुको कुवाको हुन्छ।
कुवाको हो, त्यही खाऊँ न त।
हजुर। कसको मिठो हुन्छ तपाईँहरूलाई थाहा छ नि। खाए गुलियो भयो, सबै मिठो होला नि।
विविध सेवा पदकबाट सम्मानित हुनुहुन्छ।
कुवा भनेको त कुराउनी भयो नि त, कुराउनी भयो। यो अचार,
अचार,
यो आलु।
आलुदम।
प्रकट गर्दछौँ।
सर, मैले तपाईँलाई Thank you ग्रहण गरिबस्छु।
यमरी खाने पाहुनाहरू,
उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
चामा नि मिठो भयो भने खाउँला नि। अब यो धेरै खाना हुन्न कि यति मिठो चिज त।
यमरी खाने पाहुनाहरू।
मेमोरी ल,
तातो छ?
मेमोरी खाएर मेमोरी बढाएर
ल त खाऊ त, कसरी खाँदो रहेछ?
अब यहाँ चम्चा छैन यहाँ।
कस्तो रहेछ?
गुलियो।
एक्सप्रेसन गुलियो छ? हो, ल मिस खानुहोस् त।
अब हामी अरू विभिन्न पुरस्कारहरू पनि
अब यमरी चाहिँ खानालाई कुमुदिनी होम्स आउनु पर्दो रहेछ नि।
वितरण गर्दैछौँ।
हरेक वर्ष प्यारेन्ट्स डेमा आउनु पर्यो।
पुरस्कार भन्दा पनि यो सम्मान हो उहाँहरूको योगदानको लागि। बेस्ट सी
ओहो, कस्तो रहेछ?
मिठो छ।
कृपया मञ्चमा आइदिनु होला।
मिठो छ?
त्यसै गरी
बहा तिमी खाऊ त पहिला।
Best Pupil of the Year Girls Nisha Chhanjal 10D।
yummy यमरी।
त्यसै गरी
कस्तो छ?
गर्ल्सतर्फ Best Star of the Year 2081 Natasha Rana Magar 10A।
यो
त्यसै गरी Dancing Star of the Year बोइजतर्फ Pawan Gurung 6B, Pawan Gurung.
हालेको के यो दुधलाई पकाएर मिठो चाहिँ गुलियो हुन्छ, अर्को चाहिँ
Hello सम्पूर्णलाई मेरो युट्युब च्यानल अर्का जिआरजीबाट स्वागत गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै नमस्कार छ। म चाहिँ यहाँ चाहिँ कुमुदिनी होम्स सेकेन्डरी स्कुलको प्यारेन्ट्स डे। नमस्कार नमस्कार हजुर।
नमस्कार है, नमस्कार, Welcome छ मेरो साथीलाई।
ल thank you so much, thank you thank you. Kumudini Homes स्कुलमा आज
आउनुभएको थिएन होला प्यारेन्ट्स डेमा आएको।
प्यारेन्ट्स डेको लागि आएको। ल
यहाँ भनेको आचार्यको अलिकति भन्नाले कास्टको हिसाबले कुन कुन कास्टहरू बढी छ। सेन्टी ए यो पाउँछ नि, हाम्रोतिर नि हुन्छ।
सलिना खत्री 20 सालको
यहाँ आउनु भएन नि त कहिले त्यति।
तामाको बुट्टे
सानो म्युजियम र अरू रहेछ। स्कुलमा कम्तीमा पनि पुराना कुराहरू सिक्ने चाहिँ ठाउँ रहेछ।
पहिला पहिलाको डाली
यस्तो त स्कुल त देखाएको
कसरी
यस्तो स्कुल देख्नु भनेको त छैन क्या।
अब हेर्नु यहाँ छुसे पाथी बनेको पाथी कति सालमा 1945मा बनेको पाथी, दुई माने एक माने।
तपाईँको आर्ट ग्यालरी जानु भने नेपालकै सर्वोत्कृष्ट आर्ट ग्यालरी।
लो हेर्नुहोस् त, ठिकै छ।
यी सब छ। यो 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 धुपौरो हो, इखालो भन्दो रहेछ है धुपौरोलाई।
हुक्का पहिलाको धुक्का कमण्डलु
इखाडलो। अब यो यो योबाट के निस्किन्छ
पशुपति चिलम हेर्न।
चिलिम हुक्का।
ल ल टाइपराइटर
पहिला पहिलाका हुक्का हेर्नु त, पहिला खाली है मिस।
पहिलाको रेडियो।
छ हाम्रा त यस्तो त।
विमल श्रेष्ठ मौर्य टोलबाट उपहार प्राप्त।
अझ यहाँ यसरी पछार्ने भएको छ पुरानो टाइपको रेडियो।
आइरन हेर्नु न, आगा कोइला हालेर लाउने आइरन।
ए मधुस।
त्यसरी त मैले पनि चलाएँ।
ए दाहिने शङ्खा। दाहिने शङ्खा।
यो खिच्नु पऱ्यो क्या, यो मजुस दाहिने
दाहिने शङ्खा खिचेँ। नजिकको तीर्थ हेला भएको हेर्नु न। दाहिने शङ्खा हो क्या।
फ्याक्स मेसिन पुरानो खालको। यहाँबाट मोडर्नाइज हुँदै हुँदै यसरी आउँछ। थुर्लुङ माछा मार्ने जाल।
मधु विमल श्रेष्ठ। यो चाहिँ जोग्राफीको सोसल स्टडी पढाउनु यहाँ ट्याक्कै यहाँ ल्याएर सबै कुरा गहुँ, धान, कोदो, मकै, जौ, खैरो भट्ट,
सबै
कालो भट्ट, चना, मास सब। ल कम्तीमा पनि एउटा यो रहेछ यार यहाँ। माछा जालमा सब रहेछ, रक्सी बनाउने भाँडा
छत्री, टोपी, चाल्नो, नाङ्लो, स्याखो, भाला,
भ्याक्सिनहरू जति कहिले बाहिर बसेर नखाने मान्छे क्या नि ल भन्नु।
हन्डा, काठको बाकस, तराजु, गुरुङ जाति, नेवार जाति, रयल पोसाकहरू पुरा शेर्पा जातिको, त्यहाँ थारू जातिको, तामाङको। के हेर्छ मोबाइल यस्तो दिएर हेर्नु। यसको त बाइसै धारै रहेछ। हो,
यमुनाको बच्चाले पढ्ने रहेछ।
हेर त यी मयुर।
मेरो साथीको छोराछोरी, साथीको बुढा हो,
कम्प्युटरको प्रोग्रामहरू युज गरेर एउटा मोडल बनाउँछौँ। अनि त्यो मोडल बनाएपछि त्यसलाई स्लाइस गर्छौँ। बनाउनको लागि लेयर लेयर बनाउनको लागि त्यसलाई सफ्टवेयरमा हालेर स्लाइस गर्छौँ। त्यो सफ्टवेयरमा हालेर स्लाइस गरेपछि यहाँ पेन ड्राइभमा त्यो हाल्छौँ हामीले, के भन्छ
भन्नाले त्यहाँको प्रोग्रामहरू पेन ड्राइभमा हाल्नुहुन्छ।
त्यो प्रोग्राम भन्दा नि यो उसके यसको मोडल हामीले पेन ड्राइभमा हाल्छौँ। अनि पेन ड्राइभबाट यो मेसिनमा ट्रान्सफर गर्छौँ। अनि मेसिन स्टार्ट गरेर
ए भन्नाले त्यहाँको मोडलहरूलाई यो मेसिनले यहाँ चाहिँ अब मैले सही, मेरो सही भयो नि त्यहाँ।
खै
हेर, त्यो मेरो सही भयो।
ओरे यताबाट मटन नहाल्ने।
मैले नि
हार्ड
यो ड्रोन हो, third 2K25 photograph.
होइन, यो यसको त्यो यो Printer रहेछ क्या, दिनाज प्रिन्ट गर्ने टी सर्ट Print.
T-shirt.
यसलाई कन्ट्रोलरले चलाउने हो। अनि यसको पार्टहरू भनेको प्रोपेलर हुन्छ यो, अनि प्रोपेलर गार्ड, क्यामेरा, यसको मुनि सेन्सर हुन्छ। यो सेन्सरले कति हाइटमा छ र कति टाढा गयो सेन्स गर्न मिल्छ। सरलाई यो बडी भयो, यहाँभित्र ब्याट्री नै हुन्छ, त्यसले गर्दा यो रन हुन्छ। अनि यो धेरै कुराहरूमा काम हुन्छ, जस्तै कि एग्रिकल्चरमा त्यो इन्सेक्टिसाइड र वाटरहरू स्प्रे गर्नलाई, अनि त्यो धेरै ठाउँहरूमा खानेकुरा र मेडकिट्सहरूलाई डेलिभर गर्न पनि, अनि इन्फ्रास्ट्रक्चर र इन्सपेक्सनलाई नै डेभलप गर्नलाई युज हुने हुन्छ।
अहिले चाहिँ हामी यहाँनिर भर्खर भर्खर आएको छौँ। हामी चाहिँ स्पोर्ट्स बेस्ड अर्गनाइजेसन। हामी चाहिँ कुमुदिनीमा चाहिँ क्लास युकेजीदेखि क्लास 3सम्मको लागि छौँ। हामी चाहिँ यहाँ आएर गेम्सहरू खेलाउँछौँ उहाँहरू। हामी चाहिँ गेम्सहरू चाहिँ हाम्रो सिलेबस जस्तो नि, हाम्रो स्टडीको सिलेबस जस्तो हुन्छ नि, त्यस्तै हाम्रो पनि सिलेबस जस्तो हाम्रो एउटा गेम प्लान भन्ने हुन्छ क्या।
ए सेड्युलै तयार गरेर गर्नु।
हजुर, यहाँ हाम्रो युकेजीको भयो, हाम्रो क्लास 3को यतापट्टि भयो, त्यसरी नै आउँछ। भने हरेक गेमको चाहिँ हाम्रो अब्जेक्टिभ्स हुन्छ क्या एउटा। जस्तै अब केही न बच्चाहरूले गेम खेलेर रमाइलो त भयो उहाँहरूलाई, तर हरेक गेमबाट केही न केही सिक्नुहोस् भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ्स। जस्तै अब यहाँ हेर्नु भने हाम्रो add and subtract games educational भयो, उहाँहरूले सिम्पल क्यालकुलेसन्सहरू गर्न सिक्नुहुन्छ भनेर भन्नुभयो। अर्को हाम्रो चिकन रिले भनेको चाहिँ उहाँहरूले ब्यालेन्स गर्नुपर्छ क्या ब्याकमा कोन, त्यसमा चाहिँ हाम्रो रिक्रिएसनल भयो, उहाँहरूले ब्यालेन्सिङ सिक्नुहुन्छ। अनि अब प्यारेन्ट्सहरूलाई पनि कन्सर्न्स हुन्छ नि त, गेम्स त खेल्यो तर के इम्प्रुभ भइरहेछ, आफ्नो ग्रोथ कसरी भइरहेछ, त्यस उहाँहरूको हाइट र वेट नाप्छौँ।
उसको चाहिँ प्रोग्रेस कति भयो भनेर चाहिँ।
हजुर, 1 मिनटको रनिङ टेस्ट लिएर फिजिकल टेस्ट लिन्छौँ। अनि त्यही अनुसारको उहाँहरूको कन्सन्ट्रेसन स्किल्सहरू, एक ठाउँमा फोकस भइराख्ने स्किल्सहरूलाई पनि हामी इम्प्रुभ गर्ने त्यो गर्छौँ।
ए
अनि अर्को सोसल इमोसनल लर्निङ, यसमा चाहिँ अब बच्चाहरूलाई गेम्स जित्दाखेरि के गर्ने, हार्दाखेरि के गर्ने भन्ने, जित्दाखेरि धेरै उ गर्नु नि भएन, अरूलाई जिस्काउनु नि भएन धेरै।
लेगे आर्ट म्युजियम रे भनेर हुँदो रहेछ त्यो आर्ट कम्पिटिसन भनेर।
कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी रामु गुरुङ, यहाँलाई पनि मञ्चमा हार्दिक स्वागत गर्दछु पुरस्कार वितरणको लागि।
शिरिषको फुल
निलो
पहिल्यै
कक्षा 3
त्यही भएर जे पढेको त्यसैमा गयो।
का टप 10 विद्यार्थीहरू छन्
यो पढेछु, यो ऐठाम पढेछु, जीवन टाढा पढेछु, यहाँ भएका यो इङ्ग्लिसमा पनि
अनुज गुरुङ, सुदेशना गुरुङ,
हो।
जेसिका अनुज गुरुङ, सुदेशना गुरुङ, जेसिका खड्का, जेनिसा खड्का, त्यसै गरी सुदीक्षा ढकाल, त्यसै गरी अर्जुन अहिले 3बाट 4मा अध्ययन गर्दै
ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पूजेर। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पूजेर। हो अब त देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, देवी देउराली पनि बेच्छन्। वही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे। बेच्छन् मात्रै, बेचिसके साइला बेचिसके। हरे हरे। धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाको लागि, पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो।
क्लास थ्रीको बच्चाहरूले आफैले बनाएर आफै।
पियानिकाको प्रस्तुति। अबको क्रममा मञ्चमा आमन्त्रण गर्दछु कक्षा 5 को समूह जो गुरुङ भाषाको गीतमा नृत्य गर्न आउँदैछ।
हार्दिक धन्यवाद यो मारुनी नृत्यको लागि। अब हामी कक्षा 7 को प्रस्तुतिलाई जोड्नेछौँ।
घाटु गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने स्याङ्जा जिल्लामा घाटुको समापनपछि झोडा नाचेर रमाइलो।
धन्यवाद। यो अत्यन्तै उत्कृष्ट
छिटको बुनियो माझी जालमा उनिए झैँ यो मन त्यतै उनियो। ए कान्छी बुट्टे चोली छिटको बुनी, ए कान्छी बुट्टे चोली छिटको बुनियो। ए कान्छी बेलैमा लाहुर जाने जाउँला रेलैमा, ए लाहुर जाने जाउँला रेलैमा, ए लाहुर जाने जाउँला रेलैमा।
ए कान्छा मनले खाएको मान्छे हौ तिमी, ए कान्छा मनले खाएको मान्छे हौ तिमी, यो संसारै भुलाइदिने कति प्यारो छौ तिमी। ए कान्छा मनले खाएको मान्छे हौ तिमी, आहा, ए कान्छा मनले खाएको मान्छे हौ तिमी, यो संसारै भुलाइदिने कति प्यारो छौ तिमी। ए कान्छा मनले खाएको मान्छे हौ तिमी, यो संसारै भुलाइदिने कति प्यारो छौ तिमी। ए कान्छा मनले खाएको मान्छे हौ तिमी, आहा, ए कान्छा मनले खाएको मान्छे हौ तिमी। ए कान्छा बेलैमा लाहुर जाने लैजाऊ रेलैमा, ए कान्छा बेलैमा लाहुर जाने लैजाऊ रेलैमा, ए कान्छा बेलैमा लाहुर जाने लैजाऊ रेलैमा, ए लाहुर जाने लैजाऊ रेलैमा।
लाउरे फुली सुहाएको मगर्मीको नाकैमा, ए कान्छी मोहनी छ तिम्रो आँखै, आहा, ए कान्छी मोहनी छ तिम्रो आँखैमा। लाउरे फुली सुहाएको मगर्मीको नाकैमा, ए कान्छी मोहनी छ तिम्रो आँखैमा। लाउरे फुली सुहाएको मगर्मीको नाकैमा, ए कान्छी मोहनी छ तिम्रो आँखैमा, ए कान्छी मोहनी छ तिम्रो आँखैमा। ए कान्छी बेलैमा।
पछाडि खिचेछु।
होला। त्यसै गरी यो बिचमा हामी पुरस्कारको चाँजोपाँजो मिलाउँदैछौँ। त्यो बिचमा 1 गतेको कार्यक्रममा सहयोग गर्नुहुने सहयोगदाताहरूको नामावली यहाँ समक्ष राख्न चाहन्छु। गरी द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने पिराज ट्रेड कन्सर्न, तृतीय पुरस्कार सिद्धार्थ ट्रेडिङ कन्सर्न, त्यसै गरी हामीलाई ब्यानर स्पोन्सर गर्नुहुने अन्य हाम्रा सहयोगदाताहरू लालीगुराँस सांस्कृतिक पोसाक केन्द्र, सनराइज आल्मुनियम।
कुमुदिनी होम्स, टिम कुमार,
अब हामी द्वितीय पुरस्कार प्राप्त गर्न सफल
टिम डाँफे, टिम
जुनियरतर्फ Shreyas Gurung, global collegiate school, श्रेयास अनुपस्थित हुनुहुन्छ, उहाँको अभिभावक हुनुहुन्छ कमला गुरुङ, कृपया मञ्चमा आइदिनुहोला।
team ए मेरो नाम आयो।
द्वितीय पुरस्कार प्राप्त गर्ने श्रेयास गुरुङका अभिभावक कमला गुरुङ हुनुहुन्छ हामीमा।
तपाईँ कुन टिम हो?
त्यसै गरी
टिम के? तपाईँ कुन टिम हो?
सिनियरतर्फ
म त फर्स्ट हो।
गुराँस टिम हो कि डाँफे टिम हो कि कुमारी टिम हो कि कुमुदिनी हो?
द्वितीय स्थान हासिल गर्न सफल मेनुका गुरुङ बालोदय मावि,
हो त्यो भनेको मैले सोधेको।
मेनुका गुरुङ बालोदय मावि।
तपाईँ कुन टिम हो?
हजुर।
तपाईँ कुन टिम हो?
म डाफे।
डाँफे। डाँफे नै हो, दुइटै डाँफे भन्नु। ए यहाँ कुमुदिनी डाँफे टिम, गुराँस टिम, कुमारी टिम छ नि यहाँ।
कतिवटा हाउस?
त्यसै गरी
डाँफे टिम रहेछ र यति
तृतीय पुरस्कार प्राप्त गर्न सफल जुनियरतर्फ
डाफे।
राम्री रहेछ क्या
डाफे।
शिशु कल्याण मावि सुमी गुरुङ।
डाँफे भएर। राम्री राम्रीहरूलाई डाँफे टिममा राम्रो राख्दो रहेछ नि। तपाईँ कुन टिम? यति हो?
म त यति हो, यति नै उति
हिउँमा भुकु भुकु उफ्रिँदै हिँड्ने।
उफ्रिने। अहिले यहाँ अघि ऊ नातिनी आइथी, के अरे नाम सम्पदाले हजुरलाई खोज्दै खोज्दै थिएँ, कता गई?
सम्पदा? ए हो, म चाहिँ कुमारी टिम है।
सम्पदा आइथी के अहिलेदेखि कुमारी डान्स खिचेर
सिनियर तृतीय पुरस्कार प्राप्त गर्न सफल एलिसा श्रेष्ठ।
माथि फराकिलो छ माथि पनि सबै। के छैन? ए यहाँ मरि खाम चा खाम भनेर
सबिना ठकुरी जो हाल हाम्रो यसै विद्यालय
मेरो AKAGRG आक्का गुरुङ।
हामी बिचमा जीवन रेग्मी सर आगमन भएको छ, उहाँलाई स्वागत सहित मञ्चमा आमन्त्रण गर्दछु।
हेर्नुहोस् है, AKA आक्का, आक्का गुरुङ। सब्सक्राइब गर्नुहोस् है, तपाईँहरूको सबै आउँछ स्कुलको।
अन्जली गर्छु भने चिन।
मञ्चमा आउनुको लागि अनुरोध गर्दछु जीवन रेग्मी सर।
अन्जुले गर्छ भने चाहिँ याद छ नि मेरो भ्लगको नाम? याद छ नि
हजुर।
शिक्षा महाशाखा कास्की एवं विद्यालय
मेरो भ्लगको नाम?
कति भयो तपाईँको सब्सक्राइबर?
व्यवस्थापन समिति सदस्य हुनुहुन्छ उहाँ, उहाँलाई हार्दिक स्वागत।
हजुर बिर्सिनु भयो।
एकचोटि त्यो अफ गरेर।
दिदी।